परमेश्वरलाई महिमा भएको होस्। हजुरहरूलाई फेरि पनि जय मसीह। आज म परमेश्वरमा बलिदान जीवन कसरी जिउने भन्ने विषयमा केही कुरा बोल्न गइरहेको छु। अब हामीले परमेश्वरमा बलिदान जीवन चाहिँ कसरी जिउनुपर्छ त भन्ने विषयमा आज म हजुरहरूको बिचमा केही कुरा भन्नेछु। मैले चाहिँ आज रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद ल्याएको छु। म यहाँ यसरी लेखिएको छ, म पाठ गर्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। यहाँ पावलले भन्दैछन्, भाइहरू हो, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखे, हैन, आफ्नो कुरालाई होइन, परमेश्वरको कृपालाई चाहिँ ध्यान राखेर म तिमीहरूलाई भन्दछु, अनुरोध गर्दछु, हैन। उनले आफ्नो इच्छा अनुसार भनेका छैनन्, परमेश्वरको कृपालाई ध्यान राखेर, हैन, आफ्नो इच्छा अनुसार होइन, म परमेश्वरको कृपालाई ध्यान राखेर अनुरोध गरिरहेका छन्, म अनुरोध गर्दछु भनिरहेका छन् कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, हैन, जिउँदो बलिको रूपमा अर्पण गर भनेर चाहिँ पावलले भन्दैछन्। भने हामीले चाहिँ बलिदान, त्यो बलि चाहिँ कसरी, बलिदानी जीवन चाहिँ कसरी जिउने, त्यो बलिदान चाहिँ कसरी अर्पण गर्ने त भन्ने विषयमा। अनि यहाँ 1 नम्बर बुँदा छ, हामी चाहिँ संसारको ढाँचामा चाहिँ चल्नु हुँदैन। जब हामी संसारको ढाँचामा नचलेर परमेश्वरको वचन अनुसार जिउँछौँ भने बल्ल हामी बलिदानी जीवन चाहिँ जिउन सक्दछौँ। यहाँ हामीलाई 2 पदले भन्दछ, यसकारण, सरी, यस ढाँचामा नचल, हैन। अनि हामीलाई कलसीको पुस्तकले पनि हामीलाई यसो भन्दछ, कलसी 3:5 पदले, 3 अध्याय 5 पदले, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, हैन। यहाँ भन्दैछ कलसीको पुस्तकले, जो परमेश्वरलाई मन नपर्ने कुराहरू, हैन, संसारिक स्वभावहरू जो चाहिँ मूर्ति पूजा, व्यभिचारहरू, जति पनि संसारका कुराहरू छन् यिनीहरूलाई आफ्नो यिनीहरूबाट के त आफूलाई अलग गर। अनि जो यी कुराहरू चाहिँ संसारिक स्वभावहरू हुन्, यी चाहिँ संसारको ढाँचाहरू हो, योलाई आफ्नो जीवनबाट अलग गर भनेर चाहिँ कलसीको पुस्तकले भन्दछ। जब हामी संसारको ढाँचालाई छोडेर, परमेश्वरको वचनलाई के त आफ्नो मनन गर्दै जिउँछौँ भने बल्ल हामी बलिदानी जीवन चाहिँ जिउन सक्दछौँ। अनि यहाँ तलतिर आएर फेरि भन्दछ रोमीको पुस्तकले, संसारको ढाँचामा नचल तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तन हो भनेर चाहिँ भन्छ। त्यसैले आज दोस्रो बुँदा छ, हाम्रो चाहिँ मन परिवर्तन गर्न आवश्यक रहेछ, हैन। हामीहरू चाहिँ पहिला जस्तो थियौँ त्यस्तै होइन कि हामीले येशू ख्रीष्टमा विश्वास गरिसकेपछि हाम्रा मनहरू, विचारहरू, हाम्रो सोचाइहरू पनि परिवर्तन गर्नुपर्दो रहेछ। अनि बल्ल हामी चाहिँ बलिदानी जीवन जिउन सक्दो रहेछौँ। हामीलाई मत्तीको पुस्तकले मत्ती 18:3 पनि यसो भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैन। हेर्नुहोस् त, हामी त्यही भएर चाहिँ हाम्रो मन चाहिँ परिवर्तन गरेर परमेश्वरलाई मनपर्ने मन हामीले चाहिँ जिउनु पर्दो रहेछ। येशू ख्रीष्टले पनि भन्दै हुनुहुन्छ, तिमीहरू मन परिवर्तन भएर साना बालकहरू जस्ता भएनौ भने स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। त्यसैले हामी चाहिँ मन परिवर्तन गरेर चाहिँ के त हाम्रा सोच विचारहरू परिवर्तन गरेर पहिलाका खराब सोच विचारहरूलाई त्यागेर हामी चाहिँ नयाँ सोच विचारहरू चाहिँ जिउँदै गयौँ भने, परमेश्वरको वचन अनुसारका सोच विचारहरू हामी जिउँदै गयौँ भने बल्ल हामी चाहिँ बलिदानी जीवन चाहिँ जिउन सक्दो रहेछौँ। अनि त्यसै गरी यहाँ तलतिर भन्दछ, र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो यो हामीले जान्न सक, तिमीहरूले जान्न सक, सरी, तिमीहरूले जान्न सक, पावलले भन्दैछन्। अनि तेस्रो बुँदा चाहिँ यो छ, परमेश्वरको इच्छालाई हामीले चाहिँ खोज्नु पर्दो रहेछ, हैन? हामीले आफ्नो इच्छा अनुसार होइन, हामीले जब येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि उहाँको इच्छा तपाईँ र म माथि के छ, उहाँको योजना के छ भनेर चाहिँ हामीले खोज्न आवश्यक रहेछ। अनि त्यसै गरी यूहन्नाको पुस्तक 5 अध्यायको 30 पदले पनि हामीलाई यसो भन्दछ, म आफ्नो आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्दछु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। आमेन। जब तपाईँ र मैले आफ्नो इच्छा होइन परमेश्वरको इच्छालाई खोजेर हिँड्छौँ भने बल्ल हामी चाहिँ सफल हुन्छौँ। येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ, म आफ्नो इच्छा आफै गर्दिनँ, जस्तो म सुन्छु होइन, जस्तो म सुन्छु त्यस्तै म न्याय गर्छु, होइन। येशू ख्रीष्टको परमेश्वरको इच्छालाई खोजेर उहाँको इच्छा अनुसार हामीले काम गऱ्यौँ भने बल्ल त्यो चाहिँ न्याय ठहरिन्छ, त्यो चाहिँ के त साँचो ठहरिन्छ। त्यसैले हामी जब परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछौँ भने बल्ल हामी सफलतामा पुग्छौँ, बल्ल हामी परमेश्वरको योजना अनुसार अगाडि बढ्न सक्छौँ, अनि बल्ल हामी चाहिँ बलिदानी जीवन चाहिँ जिउन सक्छौँ, येशू ख्रीष्टको लागि चाहिँ जिउन सक्छौँ। जस्तो हाम्रो पहिलाका स्वभावहरू, आफ्ना चाहनाहरू होइन, जति पनि संसारिक चाहनाहरू छन् भने तिनीहरूलाई मारेर, संसारिक कुराहरू छन् भने तिनीहरूलाई मारेर चाहिँ हामी येशू ख्रीष्टको निम्ति जियौँ भने बल्ल हामी चाहिँ बलिदानी जीवन चाहिँ जिउन सक्छौँ। आमेन।